खाली पेटले भक्ति हुँदैन भन्छन् र पेटलाई पूर्ण राखेर नै भक्ति सम्भव छ भनेर धेरैवटा फिलोसफीहरूले भन्ने गर्छ। र सोही अनुरूप नै आज जति पनि भक्तजनहरू यहाँ मिरिकको कृष्ण मन्दिरमा आएका छन्, ती भक्तजनहरूलाई उहाँहरूको पेट भरणको निम्ति चाहिँ यी स्वयंसेवकहरू खटिएका छन्। उहाँहरूले किचन हेरिराख्नु भएको छ अनि भक्तजनहरूलाई त्यो अमृत सरहको भोजन पस्किरहनु भएको छ। र अवश्य पनि प्रसाद जस्तो भोजन हामीले पनि खाइसकेका छौँ र यहाँ जति पनि भक्तजनहरू आइरहेका छन्, उहाँहरूले पनि यो प्रसाद ग्रहण गरिरहेका छन्। यो देख्न सक्नुहुन्छ, एकदम सादा सात्विक भोजन, तर यो सात्विक भोजनको स्वाद भने अलौकिक छ, एकदमै मिठो बनाउनु भएको छ। एकदमै भक्तिमय हिसाबमा उहाँहरूले आफ्नो मनभरि आनन्द अनि भक्ति राखेर नै उहाँहरूले यो खाना बनाइएको हो, बनाएको हो भन्ने कुरा हामीले स्वादमा नै स्पष्ट बुझ्ने गर्छौँ। त्यो स्वादले अझ भक्तजनहरूको आत्मालाई, भक्तजनहरूको चिन्तनलाई अनि भक्तजनहरूको मन मस्तिष्कलाई अझ भगवान्मय बनाएको छ।